अब विसर्जन भनेको हामी 9 दिनसम्म पूजा आराधना गर्छौँ हैन। बिहान पूजा गर्दा दियो कलश गणेश अब घट स्थापना गरेको हुन्छ। अब त्यहाँ चाहिँ दुर्गाको प्रतिमा स्थापना गरेर पूजा गरिरहेको हुन्छ। त्यहाँ विभिन्न देवी देवता तीर्थहरू सबैले आउनुहोस् भनेर आह्वान गरेको हुन्छ। हामीले यहीँ बसेका छन् भन्ने भावनाले दैनिक पूजा गरेका हुन्छौँ। तर त्यहाँ सधैँ राखिरहन त सक्दैनन्, बसिरहँदैनन्। त्यस भने त्यो शक्तिलाई हामीले चाहिँ मैले चाहिँ के गरेँ भन्दाखेरि आवाहनम नजानामि नजानामि विसर्जनम, जानी नजानिकन बोलाएँ, जानी नजानिकन मैले आह्वान गरेँ हैन। पूजा सम्मान जसरी जानिएको थियो त्यसरी गरेँ। मैले सम्मान दिन पनि सकिनँ होला, सबै मलाई क्षमा पाऊँ। आफ्नो आफ्नो गच्छ गच्छ सुर श्रेष्ठ स्वस्थानम परमेश्वर यत्र ब्रह्मादयो देवा तत्र गच्छ सुरेश्वर। जहाँ ब्रह्मादि देवताहरू तपाईँको लोक जहाँ जहाँ छ, आफ्नो गणहरू जति लिएर आउनुभएको छ सबै लिएर आफ्नो ठाउँमा चाहिँ जानुहोस्, मलाई आशीर्वाद दिनुहोस्, मलाई वरदान दिनुहोस्। मैले जानी जानिकन पूजा गरेँ, कति जाने आह्वान गर्ने जाने कि जानिनँ, मन्त्र भन्न जाने कि जानिनँ, तर मेरो भावना पवित्र छु। म कुपुत्र भए पनि तपाईँ कहिले माताजी तपाईँ कुपुत्र कुमाता हुनुहुन्न। त्यसो भएको हुनाले खुसी भएर जानुहोस् भनेर अक्षता छर्किएर जानुहोस् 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 भनेर भने हो। जानी नजानिकन आह्वान गरेँ, अब जानुहोस् भनेको त्यो पनि प्रातःकालमा, मैले अघि भने नि, आह्वान गर्ने प्रातःकालमा, पूजा गर्ने प्रातःकालमा, विसर्जन गर्ने प्रातःकालमा, बिहानको समय। हामी त प्रातःकाल भनेको त यहाँ त 3 भागमा पनि लगाउँछौँ कहिलेकाहीँ। एउटा 5 भाग लगाउँदाखेरि 8-9 बजेसम्म प्रातःकाल हुने भयो, 3 भाग लगाउँदा त 12 बजे अगाडि प्रातःकाल भयो हैन। त्यसो हुनाले 11 बजेभन्दा अगाडिलाई हामी 11-12 बजेभित्र त्यसलाई हामी प्रातःकालकै रूपमा लिन्छौँ। त्यसो भएको हुनाले बिहानै विसर्जन गर्ने।